र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि जोडिएर आजसम्म ल्याइपुर्याउँदै गर्दाखेरि विशेष भूमिका खेल्नुहुने सबैप्रति म अन्तर मनदेखि नमन प्रकट गर्न चाहन्छु र एकचोटि उहाँहरूको सम्भव भएसम्म म उहाँहरूको नाम उच्चारण गरेर पनि उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। मलाई यहाँहरूको पक्कै पनि यो मलाई नाम उच्चारण गर्नको लागि यहाँहरूको पक्कै पनि कुनै विमति रहन्छ जस्तो मलाई लाग्दैन। शरीर अलि खोचो हुँदै गर्दाखेरि परेको अप्ठ्यारो हो, यसलाई अन्यथा नसोच्नु होला। म उहाँहरूको नाम उच्चारण गर्नुभन्दा अगाडि म अरू केही कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु र विशेष धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा स्थानीय तहको उपनिर्वाचनमा भाग लिँदै गर्दाखेरि पहिलो जननिर्वाचित जनप्रतिनिधि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तय गर्दै गर्दाखेरि एउटा महिला उम्मेद्वार तय गर्न सकेका थियौँ र ती महिला उम्मेद्वारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा पहिलो जनप्रतिनिधिको रूपमा दर्ज गराउन सकेकोमा तमाम राष्ट्रिय स्वतन्त्र प्रेमी मात्र होइन, तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई एकचोटि जोरदार तालीले सम्मान प्रकट गर्न अनुरोध गर्दछु। र विशेष गरी तिनवटा पालिका, काठमाडौँ महानगरपालिका, तारकेश्वर नगरपालिका र आज यो ऐतिहासिक अधिवेशन आयोजना गरिराख्ने नागार्जुन नगरपालिकाका साथीहरू, यसका संयोजक साथीहरू, सभापति साथीहरूको मैले नाम उच्चारण गरिनँ भने अन्याय पनि हुनसक्छ। विशेष गरी यो कार्यक्रम, यो अधिवेशन आयोजना गर्ने जिम्मेवारी लिनुभएका नागार्जुन नगरपालिकाका सभापति राजन कोइरालाजी, तारकेश्वर नगरपालिकाका सभापति विनोद चापागाईजी र काठमाडौँ महानगरपालिकाको संयोजकको जिम्मेवारी निर्वाह गरिराख्नुभएका शशि कुमार पन्तजी, उहाँहरू तिनैजनालाई पनि चाहिँ जोरदार तालीले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, मैले सिर्फ तिनजनाको नाम लिँदै गर्दाखेरि फेरि अन्य नामहरू, अन्य महत्त्वपूर्ण नामहरू छुट्दै गर्दा अन्यथा नसोचिदिनु होला। यो विशेष ठाउँ हो र विशेष समय हो। मैले सबैजनालाई सबै ठाउँमा सम्झिएको छु। यहाँहरूको योगदानप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च कदर प्रदान गरेको छ नै, तर आज यो ठाउँमा पनि हामीले उहाँहरूको नाम उच्चारण गर्न सकेनौँ र उहाँलाई सम्मान प्रकट गर्न सकेनौँ भने फेरि अन्याय पनि हुनसक्छ। आज यो भेलालाई सफल बनाउनको लागि म अन्य नामहरू पनि लिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको नागार्जुन नगरपालिकामा अहिलेसम्म रहेर भूमिका निर्वाह गरिराख्नुभएका पदाधिकारी साथीहरू राजन कोइराला सहित विमला सिंह खडा, जयराम गौतम, सुरेन्द्र घिमिरे, क्षितिज पोखरेल, अष्ट लामा, विपिन घिमिरेजी, त्यस्तै वडा नम्बर 1बाट सभापति शङ्कर लामाजी, 2बाट योगेन्द्र श्रेष्ठजी, 3बाट कृष्णबहादुर खड्का, सुरेश ढुङ्गाना, लक्ष्मण थापा, श्रीधर खनाल, 7बाट सबिन गौतम र 8बाट सुमन भट्टराईजी र 9 र 10बाट हामीले तय गर्न बाँकी नै रहेको छ। आजसम्म तदर्थ समितिको संयोजक भएर आफ्नो संयन्त्रको वडाको टिम बनाएर सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र